अलि त त्यहाँ जाउँदा। अनि दाजु चिया पिउँदै हुनुहुन्छ, जाडोको मौसम छ, तातो हुनलाई के के गर्नुपर्छ हाम्रो पाठकलाई भनिदिनुहोस् न, दर्शकहरूलाई।
जाडो छ, 2 डिग्री 3 डिग्री मात्र छ काठमाडौँमा। त्यस कारण चिया खानै पऱ्यो तातो जिउ तताउनलाई। खानु चिज नखाने, खानु हुने नै चिज खाने जाडो महिनामा।
हजुर, त्यो खान नहुने चिज र खान हुने चिज चाहिँ के के हुन्थ्यो भनिदिनुहोस् त। राज्यले चाहिँ अहिले धेरै मान्छेहरू चाहिँ यो जाडोले गर्दाखेरि कठ्याङ्ग्रिएको अवस्था छ, सरकारले केही गर्न सकिरहेको छैन, सरकारलाई पनि अलिकति म्यासेज होस् कलाकारको तर्फबाट।
सरकारले हेर्नुपर्छ। जाडो महिनामा तराईतिर असाध्यै जाडो हुन्छ, असाध्यै जाडो। हामीले आफूले पनि भोगेर आएको छौँ। राहतको काममा पनि गएको छौँ। यसपालि जान सकिरहेको छैन। बरु गभर्मेन्टले हेर्नै पर्छ, हेरेर पनि छ होला, अलिअलि पुगिरहेको छैन होला, र राम्रोसँग पुग्ने गरी हेरिदिनु पऱ्यो भन्ने अनुरोध छ। र हरपल टिभी हेर्नेहरूलाई धेरै धेरै नमस्कार छ।
हजुर, यो चियाको स्वाद चाहिँ जाडोमा कस्तो लाग्छ साँच्चै दाइ? तपाईँले त निकै मिठो गरी पो पिइराख्नु भएको छ त।
जाडोमा खाएको चिया तातो चिया त मिठो भइहाल्छ। कप खानु त के, कपै मात्र समात्दाखेरि पनि आनन्द न्यानो लाग्छ।
हस्, धन्यवाद।